को विषयमा के के हो, तपाईँ कसरी स्ट्रगल गरेर आउनुभयो। तर यहाँ चारजनाको लेख्यो भने त कन्फ्युज हुन्छ नि त। त्यस्तै चाहिँ अलिकति क्यारेक्टर बेस, विषय केन्द्रित फिल्ममा बढी रुचि भएको हुनाले अब यो क्यारेक्टरको नामबाट, जस्तै यो क्यारेक्टरको नाम हुन्छ डम्बरू, होइन? अब त्यसले सायद यो डन्डी बियोलाई तपाईँले ट्रेलर हेर्दा थाहा हुन्छ कि एउटा क्यारेक्टरले त स्ट्रगल गरिरहेको छ त्यो डन्डी बियोलाई रिभाइभ गर्न, होइन? अनि त्यसले त्यो रिभाइभ गर्नलाई गरेको हुनाले, स्ट्रगल गरेको हुनाले सायद त्यसको नामबाट डमरुको डन्डी बियो बनाएको हो त्यो।
अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ कि अहिलेको जुन हाम्रो देशको राजनीतिक परिदृश्य छ विगतदेखि अहिलेसम्मको नेताहरूको हातमा डन्डी बियो रूपी हामी जनताहरू छौँ, त्यो इङ्गित गर्न खोज्नु भएको।
त्यो होइन, त्यसरी नआउनु।
प्रत्येक कुरालाई राजनीतिसँग जोडिदिने।
अब यस्तो राजनीतिबाट अछुतो रहन कुनै पनि नागरिक, कुनै पनि विषय रहन सक्दैन। राजनीतिसित कुनै कुनै हिसाबले जोडिएको हुन्छ, होइन? तर अब सबै कुरालाई फेरि राजनीतिसितै लगेर ठस्स ठुस्न चाहिँ अलि सङ्गत नहोला कि भन्ने लाग्छ है मलाई चाहिँ।
सही अनि त्यही सम्झाएको।
एउटा जुन त्यो फिल्ममा चाहिँ अब फुटबल हेर्दै गर्दा चाहिँ मेसी होइन, मेसीले चाहिँ किकको कुराहरू, त्यसको चाहिँ प्रदर्शनको कुराहरूमा आउँछ। तपाईँले डन्डीबियोको कुरा, डन्डीबियो खेल्ने हो भन्दै गर्दा उसले मेसीको कुरा गरिदिएर आउँछ। त्यो कुरा गर्ने चाहिँ हाम्रो त्यो फिल्मको पिक्चर हेर्दा कुनै गाउँको विद्यालय र त्यहाँको विद्यार्थी जस्तो लाग्छ। भनेपछि अब मेसी र त्यो कुरा चाहिँ अब हाम्रो गाउँ गाउँमा छिरिसक्यो, तपाईँलाई त्यस्तो लाग्छ?
मेसीको विषयमा त गाउँ गाउँमा धेरैलाई थाहा छ। अब युट्युब, टेलिभिजन, होइन, गाउँ गाउँमा गएको छ। अब हामी सहरमा बस्ने मान्छेलाई के लाग्छ भने गाउँ त आजभन्दा 30 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ, तर गाउँको डेभलपमेन्ट बडो अजिब छ। भोकमरी छ है, भोकमरी सरी के अरे अलिकति गरिबी होला, अशिक्षा होला, अलिक कम होला, तर गाउँमा विकास हुन सकेको छ। टेलिभिजन हरेकको हातमा एन्ड्रोइड मोबाइल छ, गाउँमा जानुहोस् तपाईँ, किनभने अब यो विदेश जाने क्रमले गर्दाखेरि पनि धेरै त्यो पहुँच चाहिँ बढेको छ। त्यस कारण अब यो मोबाइल लिएपछि त तपाईँको इन्टरनेट एक्सेस पनि भयो। त्यस कारण त मेसी यताउति खेलाडीहरूको नाम, क्रिकेटरहरू, होइन, अब त्यो एकदमै गाउँमा त्यो छ कि। अनि हामीले त्यो लेख्दाखेरि पनि त रिसर्च गरेर कतिको थाहा छ भनेर त बुझिन्छ, होइन? त्यसकारण त्यो चिज जोड्या हो।
अब लगभग सकिसकेको
अनि जस्तो एउटा बुद्धिजीलाई एउटा के मात्रै क्वेसन त, तपाईँ बढी अब हास्य व्यङ्ग्य विधामा खेल्नुहुन्छ नि फिल्म, तपाईँ कमेडी खेल्नुहुन्छ होइन, तर चाहिँ अब यो त तपाईँ धेरै पछिल्लो समय कमेडी फिल्ममा कमेडी नै यसमा हुन्छ नि, तपाईँको एउटा मौलिक विषयवस्तुको फिल्म भयो होइन, तपाईँ कमेडी कलाकार चाहिँ अब हैट भनेर एउटा चाहिँ दर्शकलाई हँसाउने मान्छे कसरी चाहिँ यो डमरुको डन्डी हुन्छ?
यो चाहिँ अलिकति सिरियस प्रश्न हो, यसमा चाहिँ म भयङ्कर सिरियस हुनुपर्ने, तर हाँसी हाँसी भन्नुपर्दाखेरि म आफूलाई चाहिँ कमेडियन मात्रै ठान्दिनँ। म एउटा सामान्य सानो चलचित्र अभिनेता हुँ ठान्छु। मैले गर्दै गर्दाखेरि हाँस उठेर हाँस्नुभयो र कमेडीको दर्जा दिनुभयो, यसमा मेरो लागि खुसीको कुरा हो। त्यो मुभी त आउनै बाँकी छ, यसमा के हुन्छ त्यो हेर्न बाँकी छ, कमेडी हुन्छ या सिरियस हुन्छ, त्यो चाहिँ सस्पेन्स।
ल लगभग
अभी तो ट्रेलर है, पिक्चर अभी बाकी है भन्ने।
सकिसकेको छ होइन। ल अब वैशाख 21 गते 12 प्रदर्शनमा आउने डम्बरुको डन्डी बियो लगभग अब किन हेर्ने, अनि के छ विषयवस्तु, यावत पक्षको बारेमा छलफल भइसकेको छ र सिनेमाको युनिटले चाहिँ जानकारी गराइदिइसक्नु भएको छ। र अबको भनौँ न यहाँ कार्यक्रम चाहिँ सकिसकेको छ। हामीले चाहिँ हाम्रो सञ्चार माध्यमबाट यो चलचित्रलाई चाहिँ सक्दो सपोर्ट गरौँ है, सपोर्ट गरौँ। र अब एकछिन हामी ट्रेलर हेर्ने कार्यक्रम छ र ट्रेलर हेर्ने कार्यक्रम, फोटो खिच्ने कार्यक्रम र पत्रकार साथीहरूको लागि चाहिँ खाजाको व्यवस्था पनि छ।
भइसक्यो,
खाजा खाएर गइदिनु।
3 बजे
मेरो बन्द।
बस। बस।